फेरि पक्राउ पर्ने लाइनमा केपी शर्मा ओली, नक्कली भुटानी शरणार्थी काण्डको फाइल बिउताउँदै सुधन गुरुङ। यता जिल्ला अदालत काठमाडौँमा पनि दर्ता भयो ओली सहितका हाई प्रोफाइलहरूलाई पक्राउ गर्ने सम्बन्धी मुद्दाको निवेदन। भुटानी शरणार्थी काण्डको फाइल तत्काल अघि बढाउन प्रधानमन्त्री बालेनको निर्देशन गृहमन्त्री सुधनलाई, सुधनको निर्देशन आइजिपी हुँदै सीआईबी प्रमुख डाक्टर मनोज केसीलाई। हो दर्शकवृन्द, अब त्यस्तो कुनै आठौं आश्चर्य नभए केही हप्ताभित्र एमाले अध्यक्ष केपी शर्मा ओली फेरि पक्राउ पर्ने भएका छन्। यदि यस्तो भयो भने ओलीमाथि उम्कनै नसक्ने मुद्दा लाग्नेछ। चर्चित नक्कली भुटानी शरणार्थी काण्डको फाइलले फेरि निरन्तरता पाउन लागेको छ, किनकि नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा केही हाई प्रोफाइल नेताहरूलाई झिकाएर बयान लिन माग गरिएको निवेदन जिल्ला अदालत काठमाडौँले दर्ता गरेको छ। आज कार्यालय समय सकिने बेला न्यायाधीशले निवेदन दर्ता गर्ने निर्णय लिएका छन्। बहसका क्रममा जाहेरवालाहरूको तर्फबाट वकिलले उक्त मुद्दामा एमाले अध्यक्ष केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियार प्रमुख प्रेम राई, एमाले वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला थापा, पूर्व मेयर विद्यासुन्दर शाक्य, काङ्ग्रेस नेत्रीहरू आरजु राणा र मञ्जु खाँडलाई पक्राउ गरेर बयान लिन माग गरेका थिए। सो पश्चात जाहेरीकर्ताहरूको तर्फबाट रामकुमार रेग्मीले लिखित निवेदन दिएका थिए। निवेदनमा उल्लेखित व्यक्तिहरूले रकम बुझेको यथेष्ट प्रमाण अदालतमा पेश भइसकेको दावी गरिएको छ। उनीहरूलाई झिकाएर बकपत्र गराउने समेत माग गरिएको छ। अब अदालतले यसबारेमा सकारात्मक फैसला दिएको खण्डमा फैसला कार्यान्वयनका लागि प्रहरीलाई फाइल फरवार्ड हुनेछ र ओली लगायत डामिएका नेताहरू पक्राउ पर्नेछन्। ओलीपछि यो सूचीहरूमा 4-5 जना अति शंकास्पद व्यक्तिहरू छन् जसबारे नेपाली जनताले पटक पटक शंका राखेका छन्, जस्तो कि ओलीका पिए राजेश बज्राचार्य। उनी ओली शक्तिमा हुँदा होस् या नहुँदा बिचौलियाहरूसँग बार्गेनिङमा रहेर करोडौं रुपैयाँ कुम्ल्याउने धन्दामा थिए भन्ने आरोप लागिरहेको छ। कतिसम्म भने उनले यति ग्रुपलाई सहयोग गरेको उपहार स्वरूप यति ग्रुपको नाममा रहेको घर घडेरी नै बज्राचार्यको नाममा पास गरिदिएका समाचारहरू सप्रमाण बाहिर आएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा समेत उनको नाम बिचौलियाहरूले खुला रूपमा लिएका छन्। उनको नामै केटेर बिचौलियाहरूले मोटो रकम दिएको बयान गरेका छन्। हाल थुनामा रहेका बिचौलियाहरूले केपी शर्मा ओली र उनकी श्रीमती राधिका शाक्यलाई समेत भक्तपुर बालकोटको घरमै लगेर रकम बुझाएको बयान दिएका छन्। त्यसैगरी श्रीमानको राजनीतिक छायामा बसेर शक्तिको दुरुपयोग गर्ने मुख्य नारी पात्रको रूपमा आरजु राणालाई पनि लिइन्छ। भुटानी शरणार्थी काण्डमा आरजुको पनि नाम बिचौलियाहरूले पटक पटक बयानमा लिएका छन्। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र उनकी श्रीमती मञ्जु खाँडका बारेमा त धेरै प्रमाणहरू छताछुल्ल नै छ। भुटानी शरणार्थी काण्डमा सुरुमा फाइल खोल्ने तत्कालीन काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की र महाशाखाका प्रमुख एसएसपी डाक्टर मनोज केसी अहिले क्रमशः आइजिपी र सीआईबी प्रमुख छन्। सुधन गुरुङ गृहमन्त्रीमा पुनः इन्ट्री भएका छन्। उनले अब हरेक फाइल खुल्ने घोषणा नै गरिसकेका छन्। यसरी हेर्दा अब भुटानी शरणार्थी काण्डको फाइल तत्काल खुल्नेछ र अदालतले पनि दर्ता भएको निवेदन उप सकारात्मक फैसला दिनेछ र अपरेसन सुरु हुनेछ, अनुमान यो लगाउन सकिन्छ। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुधन गुरुङले सरकार सम्हालेको रात नै ओलीलाई ओछ्यानबाटै उठाएका थिए। भदौ 23 को घटनालाई लिएर ज्यान मुद्दामा ओली लेखक पक्राउ परेका थिए, तर अदालतले छाट्न आदेश गरेपछि ओली रिहा भएका थिए। हुन पनि उक्त ज्यान सम्बन्धी कसुर प्रमाणित हुने कसुर थिएन, तर पनि त्यति बेला गरमागरम राजनीति, नयाँ जनादेशको रापताप र भदौ 23 को बिर्सनै नसक्ने राज्य अपराध अनि छानबिन समितिले दिएको प्रतिवेदन अनुसार सो सम्बन्धमा पक्राउ परेपछि ओलीमाथि आक्रोशित जनता उत्साहित बनेका थिए। तर पुनः ओली पक्राउ पर्ने सम्बन्धी खबर र गतिविधिहरूले अहिले राजनीतिमा नयाँ हलचल पैदा गराएको छ। भुटानी शरणार्थी काण्डमा अहिले ठ्याक्कै के भइरहेको छ त? संक्षेपमा भन्नुपर्दा भुटानी शरणार्थी काण्ड अहिले पनि अदालतमै विचाराधीन छ र अन्तिम फैसला आएको छैन, तर पछिल्ला महिनाहरूमा मुद्दाको सुनवाई फेरि अगाडि बढाइएको छ। मुख्य अवस्था कस्तो छ भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध 2080 जेठमा ठगी, कृत्य, संगठित अपराध र राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दा दायर गरिएको थियो। तत्कालीन प्रचण्ड सरकारले यो फाइल खोल्न प्रहरीलाई निर्देशन गरेको थियो। अदालतको आदेशमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले थुना बाहिर छन्। अन्य आरोपीहरू सबै थुनामै छन्। 2081 सालमा सर्वोच्च अदालतले टोपबहादुर रायमाझी सहित केही प्रतिवादीलाई थुनामै राख्ने उच्च अदालतको आदेश सदर गरेको थियो, अर्थात् उनीहरूको जमानत अस्वीकृत भएको थियो। मुद्दा लामो समयदेखि अड्किएको एउटा कारण भनेको अदालतको मिसिल तथा कागजातहरू नष्ट हुनु पनि हो। भदौ 24 को आगजनीमा परेर धेरै मिसिल फाइलहरू खरानी बनेका छन्। त्यसपछि मिसिल पुनः खडा गरेर प्रक्रिया अघि बढाइएको छ। 2083 साल वैशाखमा जिल्ला अदालत काठमाडौँले यो प्रकरणसँग सम्बन्धित बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदन स्पष्ट रूपमा पेश गर्न सरकारी वकिल कार्यालयलाई आदेश दिएको छ। उक्त प्रतिवेदन नै पछि कृत्य गरी नक्कली शरणार्थी सूची बनाइएको आरोप छ। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मुद्दा अझै टुङ्गिएको छैन। अभियुक्तहरू दोषी हुन् वा होइन भन्ने अन्तिम फैसला अदालतले गरेको छैन। हाल अदालतले प्रमाण, निवेदन र कागजातहरू सङ्कलन गरेर नियमित सुनवाईको तयारी गरिरहेको अवस्था छ। यही बेला थप व्यक्तिहरू पक्राउ पर्ने देखिएको छ। तत्कालीन समयमा शक्तिमा रहेका तर प्रहरीले छुन नसकेका शङ्कास्पद हाई प्रोफाइलहरू प्रहरीको राडारभित्र प्रवेश गरेका छन्।